नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने यस हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर सम्पूर्ण त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्गृहित रहेका छन्। ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राच्य विद्या विज्ञानका विभिन्न ग्रन्थहरूमध्ये बुद्ध विषयक दुईवटा महान ग्रन्थहरूको विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको पहिलो प्रस्तुतिमा बौद्ध धर्म दर्शन, जसलाई आचार्य नरेन्द्र देवले लेख्नुभएको थियो, त्यसको बारेमा केही परिचयात्मक कुराहरू प्रस्तुत गर्नेछौँ। आचार्य नरेन्द्र देवद्वारा लिखित बौद्ध धर्म दर्शन नामक ग्रन्थ सन् 1991मा बिहार राष्ट्रभाषा परिषदद्वारा प्रकाशित अत्यन्त महत्त्वपूर्ण ग्रन्थ हो। विश्वविद्यालय एवं महाविद्यालयहरूमा बौद्ध दर्शनको उच्च स्तरको अध्ययनमा प्रयोग हुने यो ग्रन्थ अनुपम किसिमको छ। सम्पूर्ण बौद्ध धर्म र दर्शनलाई करामलकवत अथवा हातमा लिएको अमलाको गेडोलाई जसरी सम्पूर्ण तहले देखिन्छ, त्यस्तै किसिमले हातमा राखिएको अमलाको दानालाई सर्वथा अवलोकन गर्न सकिन्छ। त्यस्तै गरी बौद्ध धर्म दर्शनलाई बुझेका आचार्य नरेन्द्र देवद्वारा यो पनि त्यस्तै गरी लेखिएको ग्रन्थ हो, जसमा 20 अध्याय रहेका छन्। ग्रन्थको पहिलो अध्यायमा बुद्धको जीवन चरित्र, दोस्रो अध्यायमा बुद्धले प्राप्त गरेको ज्ञानको विषयमा, तेस्रो अध्यायमा बुद्धले आफूले प्राप्त गरेको ज्ञान कसरी प्रसार गरे भन्ने कुरा रहेको छ भने यसैको चौथो अध्यायमा विभिन्न बौद्ध ग्रन्थहरू अथवा त्रिपिटकहरूको निर्माण प्रक्रिया कसरी भयो भन्ने सम्बन्धमा उल्लेख रहेको छ। यस्तै गरी पाँचौँ अध्यायमा महायानको उत्पत्ति र त्यसको विस्तार कसरी भयो भन्ने कुरा र छैटौँ अध्यायमा स्थविरवादका विषयमा चर्चा गरिएको छ। सातौँ अध्यायमा त्यसको साधना प्रक्रियाको वर्णन छ भने आठौँ अध्यायमा कर्मवादको विषयमा चर्चा रहेको छ। नौँ अध्यायमा निर्वाण र दसौँ अध्यायमा अनात्मवादी सिद्धान्तको प्रस्तुति गरिएको छ। 11औँ अध्यायमा अनिश्वरवाद, 12औँ अध्यायमा क्षणभङ्गवाद, 13औँ अध्यायमा पाली बौद्ध साहित्यको चर्चा छ भने चौधौँ अध्यायमा संस्कृत बौद्ध साहित्यको चर्चा छ। 15औँ अध्यायमा पाली र संस्कृत बाहेकका भाषाहरूमा पनि बौद्ध दर्शन र साहित्यको चर्चा रहेको छ। 16औँ अध्यायमा सर्वास्तिवादको सिद्धान्तको चर्चा छ भने 17औँ अध्यायमा सौतान्त्रिक मत र 18औँ अध्यायमा विज्ञानवाद अर्थात् शून्यवादको चर्चा छ। 19औँ अध्यायमा माध्यमिक मतका अथवा योगाचार मतका विषयमा चर्चा छ भने 20औँ अध्यायमा बौद्ध न्याय ग्रन्थहरूको सिद्धान्त सहित विशद चर्चा गरिएको छ। त्यस्तै गरी अर्को ग्रन्थ हो बौद्ध दर्शन मीमांसा। यो ग्रन्थ पनि विश्वविद्यालय स्तरमा बौद्ध दर्शनको अध्ययन गर्ने, बौद्ध दर्शनका विषयमा अनुसन्धानकर्ताहरूका लागि आचार्य बलदेव उपाध्यायको बौद्ध दर्शन मीमांसा पनि एउटा अनुपम ग्रन्थ हो। यस ग्रन्थको शीर्षक अनुसार बौद्ध धर्म तथा दर्शनको सर्वाङ्गीण प्रमाणिक विवेचना गरिएको छ। अत्यन्त सरल प्रमाणहरूका साथ हिन्दी भाषामा लेखिएको यस ग्रन्थले विक्रम सम्वत 2003 सालमा नै 2100 रुपियाँको हजारीमल डालमिया पुरस्कार समेत प्राप्त गरेको थियो। 2035 सालमा फेरि यसको दोस्रो संस्करण प्रकाशित भयो। यस अवसरमा बलदेव उपाध्यायले स्वयं भन्नुभएको छ, बौद्ध दर्शनका मान्य विद्वानहरूले यस ग्रन्थको भुरी भुरी प्रशंसा गरेका छन्। यस ग्रन्थको उपादेयताका कारण भारतमा मात्र सीमित नभएर बर्मा अर्थात् म्यानमार, श्रीलङ्काका विद्वानहरूको पनि यस ग्रन्थप्रति ध्यानाकृष्ट भयो। सौभाग्यको विषय हो, बर्मी र सिंहली भाषामा समेत यसको अनुवाद भयो। ती देशका विद्वानहरूले पनि यस ग्रन्थप्रति आदरभाव प्रकट गरिसकेका छन्। बौद्ध धर्म सापेक्ष यी देशहरूमा यस ग्रन्थको प्रचार प्रसारले पनि ग्रन्थको प्रामाणिकता र ग्रन्थकारको प्रौढ पाण्डित्यको पर्याप्त परिचय प्राप्त हुन पुगेको छ। मैले पनि यस व्याख्यानका सन्दर्भमा यो ग्रन्थको अत्यन्त उपयोग गरेको छु। आफ्नो विषयलाई प्रमाणित गर्नका निमित्त यस ग्रन्थले निकै सहयोग पुगेको अनुभव गरेको छु। यस ग्रन्थको मूल संरचना 5वटा मूल खण्ड र 25वटा उपखण्डमा विभाजित यस ग्रन्थको पहिलो परिच्छेदमा बौद्ध धर्मको विशेषता र बुद्धको जीवन चरित्रबारे उल्लेख छ। दोस्रो परिच्छेदमा बुद्धका वचनहरूको चर्चा, जसमध्ये विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटकका सम्बन्धमा उल्लेख छ। तेस्रो परिच्छेदमा बुद्धकालीन समाज र धर्मका सम्बन्धमा चर्चा गरिएको छ भने चौथो परिच्छेदमा बौद्ध दर्शनको ऐतिहासिक रूपरेखा अन्तर्गत बौद्ध धर्म दर्शनका शाखाहरूको विस्तार, प्रथम संगीति, द्वितीय संगीतिका निर्णयहरू, तृतीय संगीति र चतुर्थ संगीतिका निर्णयहरू, त्यसका दर्शनको विकासक्रमका सम्बन्धमा प्रकाश पारिएको छ। पाँचौं परिच्छेदमा बुद्धका शिक्षा र छैटौं परिच्छेदमा चार आर्य सत्यहरूको वर्णन गरिएको छ र अष्टाङ्ग मार्गको समेत वर्णन गरिएको छ। सातौं परिच्छेदमा कारणतावादी सिद्धान्त अन्तर्गत भवचक्र, अनात्मवाद र निरात्मवादका बीचको अन्तर आदिको वर्णन रहेको छ। दोस्रो खण्ड र आठौं परिच्छेदमा अष्टादश निकाय महायानका विशिष्ट सिद्धान्तहरूको चर्चा छ भने नौौं परिच्छेदमा महायानका सूत्रहरूको चर्चादेखि लिएर बौद्ध ग्रन्थ सद्धर्म पुण्डरीक, विज्ञप्ति मात्रता सिद्धि आदि ग्रन्थहरूको चर्चा छ। दशौं परिच्छेदको पहिलो अनुक्रममा श्रावकयान, दोस्रोमा बोधिचर्या, तेस्रोमा पारमिता ग्रहण आदिको चर्चा छ। 11औं परिच्छेदको पहिलो भागमा त्रिकाय र दशभूमिको वर्णन छ भने 12औं परिच्छेदमा महायान मतमा निर्वाणको अर्थ के र स्थविरवादका अर्थमा निर्वाणको तात्पर्यको वर्णन छ। तेस्रो खण्ड 13औं परिच्छेदमा बौद्ध दर्शनको दार्शनिक विकास क्रमको वर्णन छ भने 14औं परिच्छेदमा वैभाषिक सम्प्रदायका सम्बन्धमा विस्तृत चर्चा छ। 15औं परिच्छेदमा वैभाषिक दर्शनको सिद्धान्तको चर्चा छ भने 16औं परिच्छेदमा सौतान्त्रिक मतको विशद चर्चा गरिएको छ। 17औं परिच्छेदमा योगाचार मत विज्ञानवादका सम्बन्धमा विशद चर्चा गरिएको छ। 18औं परिच्छेदमा विज्ञानवादको दार्शनिक सिद्धान्तको चर्चा छ भने 19औं परिच्छेदमा माध्यमिक मतका सम्बन्धमा विशेष चर्चा गरिएको छ। चौथो खण्ड र 20औं परिच्छेदमा बौद्ध न्यायका विषयमा उल्लेख छ भने 21औं परिच्छेदमा बौद्ध ध्यान योगका विषयमा, जसलाई विपश्यना भनिन्छ, त्यसको बारेमा वर्णन गरिएको छ। 22औं परिच्छेदमा बुद्ध तन्त्रका सम्बन्धमा चर्चा गरिएको छ भने विशेष गरी वज्रयानका सम्बन्धमा चर्चा छ। पाँचौं खण्ड अर्थात् 23औं परिच्छेदमा बौद्ध धर्मको प्रचार प्रसार र त्यसको महत्त्वका विषयमा चर्चा छ। 24औं परिच्छेदमा बौद्ध धर्म र हिन्दू धर्मका दर्शनका बीचमा तुलनात्मक अध्ययन छ भने 25औं परिच्छेदमा बौद्ध धर्मको महत्त्वका बारेमा वर्णन गरिएको छ। यसरी बौद्ध दर्शनको महान ग्रन्थ बौद्ध दर्शन मीमांसाको परिसमाप्ति भएको छ। यी दुईवटा महान ग्रन्थहरू जसले संस्कृत अथवा अङ्ग्रेजी भाषाहरू बुझ्दैनन् र हिन्दी भाषाबाट अथवा नेपाली भाषाबाट पनि बुझ्न चाहनेहरूका लागि यी दुईवटा ग्रन्थहरू अत्यन्त उपयोगी रहेका छन्। यो त थियो दुईवटा ग्रन्थहरूको परिचर्चा। अब म केही नीतिवचनका विषयमा प्रस्तुत गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा बत्तीले अँध्यारो अथवा नजिकको अँध्यारो मात्र हटाउँछ, तर कुनै पनि वंशमा जन्मिएको कुलदीप रहेछ भने त्यसले त अँध्यारामा परेको उसका पुर्खाहरूकै विषयमा पनि सोधखोज गर्नुपर्ने कुरा बताउँछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दीपास्थितं वस्तु विभावयन्ति कुलप्रदीपास्तु भवन्ति केचित् चिरव्यतीतानपि पूर्वजान ये प्रकाशयन्ति स्वगुण प्रकर्षात्। सुभाषितावली 298औं पद्य हो यो। यसको तात्पर्य हो, बत्तीका उज्यालाले नजिकको वस्तुहरूलाई आलोकित पारेर देखाइदिन्छ, तर कुनै पनि कुलमा जन्मिएको विशिष्ट प्रकारको व्यक्तित्व अथवा कुलदीप रहेछ भने त्यसले त सम्बन्धित कुलका सम्पूर्ण पुर्खाहरूकै बारेमा सोधखोज गर्नको लागि बाध्य पारिदिन्छ। अमुक कुलदीप कसको सन्तान हो भनेर उसका पुर्खाहरूको पनि चर्चा हुने गर्दछ। त्यस्तो विशिष्ट प्रकारको योगदान पुर्याउने व्यक्ति कसको छोरा हो, कसको नाति हो, त्यस कुलमा को को मानिसहरू भए आदिको सोधखोजको विषय बन्न पुग्छ। त्यसकारण आफ्नो गुणको प्रकर्षले गर्दा पुरै खानदानको विषयमा पनि खोजनीति हुने गर्छ, त्यसको परिचय हुने गर्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, त्यस्ता व्यक्तित्वहरूको जीवन सार्थक र सफल मानिन्छ जसले आफ्नो जीवनमा केही न केही उल्लेखनीय काम गरेर जीवन बिताएका हुन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यज्जीवति क्षणमपि प्रथितं मनुष्यै विज्ञान विक्रम यशो विरज्यमानं तन्नाम जीवितमिह प्रवदन्ति तद्ज्ञा काकोपि जीवति चिराय बलिं च भुङ्क्ते। पञ्चतन्त्रको पहिलो अध्यायको 24औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले एक क्षणको जीवन बाँच्नु परे पनि बडो शानका साथ बाँच्न सक्नु पर्दछ। यस प्रकारका जीवनमा वैज्ञानिक चिन्तनको खोजी, शौर्यपूर्ण अभियानहरू र भविष्यसम्म पनि नाम रहिरहने कार्यहरू गर्न सक्नुपर्दछ। विशेष ज्ञाताहरूले यस प्रकारको जीवनलाई मात्र गौरवशाली जीवन भनेका छन्। सामान्य खालको जीवन त कागले पनि बाँचिरहेको हुन्छ, उसले पनि चारो खाइ नै रहेको हुन्छ। त्योभन्दा विशिष्ट काम गर्ने पुरुषहरू नै महान, पुरुषहरूको जीवन नै महान जीवन मानिन्छ। यस्तै गरी अर्को प्रसङ्ग, यस्तै विषयवस्तुलाई समर्थन गर्दै मानिसले जीवनमा मानव जातिको सक्दो सेवा गर्ने काम गर्न सक्नु पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो नात्मजे न च गुरौ न च वित्तवर्गे दिने दयां न कुरुते न च बन्धुवर्गे किम तस्य जीवित फलम हि मनुष्यलोके काको विजीवति चिराय बलिं च भुङ्क्ते। पञ्चतन्त्रको पहिलो अध्यायको 11औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसले आफूसँग आश्रित रहेका छोराछोरीहरू अथवा आफ्ना बन्धुबान्धवहरू, मान्यजनहरू, आफ्नो घरको काममा सहयोग गर्ने सहयोगीहरू, आफ्ना जनहरूको कुलको पनि यथोचित रूपमा सहयोग, स्नेह, सम्मान आदि गर्दैन भने त्यस्तो व्यक्तिको जीवन पनि व्यर्थ भएर जान्छ।
त्यसका जीवनको पनि खासै अर्थ हुँदैन। किनभने यस प्रकारको सामान्य जीवन त कागले पनि बाँचिरहेको हुन्छ, उसले पनि चारो खाइरहेकै हुन्छ र विशिष्ट प्रकारको काम गरेर बाँच्नु नै महान पुरुषहरूको जीवन मानिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्खजनहरूले एक आपसमा विवाद गरिरहेका ठाउँमा मौनता साधन गर्नु नै बेस हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। कोलाहले काक कुलस्य जाते विराजते कोकिल कूजितं किम परस्परं संवदतां खलानां मौनं विधेयं सततं सुधीभिः। यसको तात्पर्य हो, कौवाहरूको बथानले काउँ काउँ गरेर होहल्ला मचाइरहेका ठाउँहरूमा कोइलीको कुहु कुहु गरेर गीत गाएको के काम? मूर्खहरूले पनि तिनै कौवाका बथानहरूले चाहिँ परस्पर असम्बन्धित होहल्ला गरिरहेका ठाउँमा बुद्धिमान मानिसले तिनीहरूलाई सम्झाइ बुझाइ गर्न खोज्नु पनि बेकार हुन्छ। त्यसै कारण त्यस्ता ठाउँमा चुप लागेर बस्नु नै बेस बुद्धिमान मानिसको कर्तव्य हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवन त्यति बेलामा मात्र प्रशंसनीय मानिन्छ जसले केही उल्लेखनीय कार्य गर्न सकेको होस् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यथा शरीरम किल जीवितेन बिना कृतं काष्ठमिवाभिवाति तथैव तज्जीवितमप्यवैभि लोकोत्तरेण स्फूर्तेन प्रवाह शून्यम। सुभाषितावली 526औं नम्बरको पद्य हो यो। यसको तात्पर्य हो, कुनै प्रकारको उल्लेखनीय कार्य गर्न नसक्ने मानिसको शारीरिक जीवन भनेको काठको उल्लु जस्तै जीवन हो। लोकमा चर्चा परिचर्चा हुन सक्ने जीवन नै वास्तविक जीवन हो। त्यस प्रकारको कृत्य भएको जीवनलाई मात्र वास्तविक जीवन भन्न सकिन्छ। त्यसभन्दा बाहेकको जीवनलाई जीवन भनेर मान्न सकिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भोकाएका मानिसहरू र तिर्खाएका मानिसहरूलाई तत्कालको भौतिक वस्तु भोजन र पानीको व्यवस्था गर्नु उपयुक्त हुन्छ। तिनका बारेमा शास्त्रादिको चर्चा गर्नु त्यति बेला व्यर्थ हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। बुभुक्षितैर्व्याकरणं न भुज्यते पिपासितै काव्यरसो न पीयते न छन्दसा केन चिदुद्धृतं कुलं हिरण्यमेवार्जय निष्फला कला। भर्तृहरि सुभाषित सङ्ग्रहको 621औं पद्य हो यो। यसको तात्पर्य हो, भोकाएका मानिसहरूलाई व्याकरण शास्त्रको ज्ञान दिनुको कुनै अर्थ हुँदैन। त्यसलाई त खानेकुरा भोजन पानीको उपलब्धता गराउनु पर्छ, त्यसबाट उसको बल्ल भोक मेटिन्छ। त्यस्तै गरी तिर्खाएका मानिसहरूलाई कविताको रसास्वादन गराउनु भनेको पनि केही काम छैन, किनभने कविताको रसपान गरेर उसको तिर्खा मेटिँदैन। त्यसका लागि उसले पानी नै पिउनु पर्दछ। कसैलाई पनि छन्दशास्त्रको ज्ञान गराएर उसको कुलको उद्धार पनि हुँदैन अथवा भएको कुरा पनि कहीँ थाहा छैन। त्यसैले कसैको उद्धार पनि भएको छैन। त्यसै कारण मानिसले सर्वप्रथम भोक, रोग र प्यास, वस्त्रादि, निवास आदिको प्रबन्ध गरिसकेपछि मात्र साहित्य, कला, संस्कृति, दर्शन, धर्म इत्यादिको कुराको महत्त्व हुन जान्छ। भोको पेटले यी कुराहरूको केही महत्त्व राख्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जसको जुन स्थान हो त्यसलाई सोही स्थान सुहाउँछ, अरू थोक होइन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वरम दरिद्र श्रुतिशास्त्र पारगो न चापि मूर्खो बहुरत्न संयुक्त सुलोचना जीर्ण पटोपि शोभते न नेत्रहीन कनकैरलङ्कृत। सुभाषितावलीको 340औं पद्य हो यो।
यसको तात्पर्य हो, अनेकौं शास्त्र ज्ञानहरूले परिपूर्ण भएको गरिबै व्यक्ति हुनु बरु ठिक छ, तर अनेकौं धन सम्पत्ति भएको मूर्ख व्यक्ति हुनु ठिक हुँदै हुँदैन। जस्तो कि आँखाको दृष्टिशक्ति भएको पुरापुर भएको व्यक्तिले पुरानै कपडा लगाएको पनि बेसै हुन्छ। आँखाको दृष्टिशक्ति नै नभएको मान्छेले सुनै सुनका गहना भिरेको भए पनि कुनै काम छैन अथवा उसले देख्नै सक्दैन भन्ने कुरा यस नीतिवचनले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै निवेदन गरेँ। मेरा सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।